म शहीद गङ्गालाल नेसनल हार्ट सेन्टरको बारेमा केही तथ्यहरू राख्न गइराखेको छु। गङ्गालाल अस्पतालले केही समय अगाडिसम्म पनि 15 वर्ष मुनिका बच्चाहरूलाई निःशुल्क उपचार दिने गरेको थियो। त्यसले गरेर जनतालाई राज्य र सरकारले परेको बेलामा नागरिकले भोग्नु परेको दुःखमा सहयोग भएको, उपस्थिति भएको अनुभूति गराएको थियो। भाग्यको विडम्बना भोग्नु परेको हजारौँ बालबालिका र उनीहरूको परिवारलाई यो सहुलियत वरदानको रूपमा भएको थियो। तर सरकारले गङ्गालाल अस्पताललाई यसरी दिएको सहुलियत बापत दिनुपर्ने रकम 70 करोडभन्दा बढी भइसकेको छ। आजसम्म ती सेवामा लागेको अस्पताललाई चाहिँ उपलब्ध गराएको छैन। त्यसकारण सेवा सञ्चालन गर्न गम्भीर असर परेको छ। फेरि अहिले आएर सरकारले निःशुल्क दिँदै आएको बच्चाहरूको मुटु उपचारको सहुलियत 2,50,000मा सीमित गरिएको छ। यो नीतिले गरेर 80% भन्दा बेसी बच्चाहरू उपचारबाट वञ्चित हुने अवस्था पुगेको छन्। सुन्दा पनि मनै अशान्त हुने कुरा, बच्चाहरूले मृत्यु अँगाल्न बाध्य भएका छन्। नेपालमा गङ्गालाल अस्पतालले मात्र यो सेवा, यो खाले उपचार सुलभ ढङ्गबाट दिने गरेकोमा गङ्गालाललाई सरकारले नदिएको भुक्तानी र बच्चाहरूको मुटु समस्याको उपचारको लागि लिएको नीतिको कारण उपचारको लागि घर खेत बेचेर भारत जानुपर्ने अवस्था आएको छ। म सम्मानित सभामुख मार्फत नेपाल सरकारका प्रधानमन्त्री, अर्थमन्त्री र स्वास्थ्य मन्त्रीलाई अनुरोध गर्न चाहन्छु, 15 वर्ष मुनिका बाल बालिकालाई राज्यले दिँदै आएको निःशुल्क उपचार र सहुलियत पुनः सञ्चालन होस् भन्ने जोरदार माग राख्दछु। त्यस्तै गरी सभामुख महोदय, भिजिट भिसाको संसदीय छानबिन समिति बन्दैन तबसम्म राप्रपाले यो सदन बहिष्कार गर्छ र साथसाथै दुईटा